र्यालीमा भौतिक सुविधाहरू स्कुलमा विभिन्न किसिमका आमा समूहको र्याली स्थानीय वन समितिको र्याली, 100 आमा समूहको र्याली। र्यालीमा आबद्ध समूहहरूलाई म अनुरोध गर्दछु।
पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सफलीभूत पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म हाम्रो विद्यालयको तर्फबाट यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। जामुनाखर्क माध्यमिक विद्यालय आफ्नो स्थापना कालदेखि नै म्याग्दी जिल्लाको शैक्षिक उन्नतिका लागि आफ्नो तर्फबाट हरदम प्रयासरत रहेको बेहोरा यहाँहरूलाई विदित नै छ।
हामी विद्यार्थी शिक्षकको बारेमा सिकायत गर्दै हिँड्छौँ। जब टिचरलाई बाटो स्कुलमा सर म्याम भन्छ, जब बाटोमा भेट्छौँ अनि देख्यो भने आँखा तर्काएर फरक्क फरक हामी हिँडिरहेको हुन्छ। Please don't do that, त्यसो नगर्नुहोस्। तपाईँ जतिसुकै माथि उठे पनि जब तपाईँले आफ्नो गुण बिर्सिनुहुन्छ नि, त्यसपछि तपाईँ तल भुइँमा पछारिनुहुन्छ। मतलब तपाईँ जतिसुकै माथि उठे पनि तपाईँ जुन टिचरको काँध टेक्दै माथि उठ्नुभएको छ, त्यो टेकेको टिचरको काँध बिर्सिनु भयो भने लाइफमा जहाँसुकै पुग्नुहोस्, कहिले पनि सफल बन्न सक्दैन।
विविध कार्यक्रम सहित आज हामी चौथो दिन अथवा अन्तिम दिनमा प्रवेश गर्दैछौँ। अबको कार्यक्रम कार्यपत्र प्रस्तुत, टिप्पणी र शैक्षिक बहसको रहनेछ र यस लगत्तै हामी समापनतर्फ जानेछौँ।
शिक्षक मित्र मदन सुवेदीज्यूलाई जामुनाखर्क माध्यमिक विद्यालयद्वारा आयोजित 4 दिने शैक्षिक महोत्सवको आज चौथो दिनको कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आदरणीय विशिष्ट महानुभावहरू, संविधान सभाका सदस्यज्यू, यस विद्यालयका अभिभावक, त्यसैगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर करुणा बानिया सर, प्राध्यापक डाक्टर एचपी बरुवाल सर, त्यसैगरी कृषि विज्ञ डाक्टर टीका कार्की सर, त्यसैगरी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वत महानुभावहरू, वडाध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामीले विद्यालयका कुनै पनि आन्तरिक कार्यक्रमहरूलाई नजोडिकन विशुद्ध म्याग्दी जिल्लामा नै एउटा शैक्षिक बहसको थालनी गर्ने गरी म्याग्दी जिल्लामा नै विद्यार्थीहरूका प्रतिभाहरूलाई प्रस्फुटन गराउने गरी, प्रतिभाहरूको प्रदर्शन गराउने गरी हामीले यो खालको शैक्षिक महोत्सवको आयोजना गरेका हौँ। र यस कार्यक्रममा 3 दिन बितिसक्दा आज दिन विद्यार्थीहरूका व्यक्तित्व कलालाई प्रस्फुटित गरायौँ।
दोस्रो दिनमा हामीले हाजिर जवाब प्रतियोगिता सञ्चालन गर्यौँ। अत्यन्तै भव्य ढङ्गबाट मलाई लाग्छ म्याग्दी जिल्लामा अहिलेसम्म प्र्याक्टिस नभएका विभिन्न विधाहरू, विभिन्न राउन्डहरूमा अत्यन्तै नवीन सोचका साथ हामीले हाजिर जवाब प्रतियोगिता सम्पन्न गर्यौँ। समस्या र चुनौतीहरूका सम्बन्धमा र अब म्याग्दीलाई कतातर्फ डोराउने भन्ने सम्बन्धमा यस्ता खालका बहस छलफलहरू सञ्चालन गर्दै जानेछौँ र स्थानीय सरकारका तर्फबाट पनि हामीले यो जे निष्कर्ष निस्कन्छ आजको छलफलबाट, त्यो निष्कर्षलाई हामीले स्थानीय सरकार, यहाँको नगरपालिका र गाउँपालिकाहरूमा बुझाउनेछौँ। आजको कार्यक्रममा हामीले सबै नगरपालिका र गाउँपालिकाहरूलाई आमन्त्रण गरेका थियौँ, तर अन्य गाउँपालिकाबाट उपस्थित हुन सक्नु भएको छैन। आदरणीय यो नगरपालिकाको प्रमुखज्यू भइसकेपछि यहाँहरूले छलफलमा भाग लिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै र यो कार्यक्रम सञ्चालनको लागि, यो महोत्सव सञ्चालनको लागि आर्थिक, भौतिक, नैतिक सम्पूर्ण हिसाबले सहयोग गर्नुहुने सम्पूर्ण स्थानीय सङ्घ संस्था, समूह, व्यक्ति, हाम्रो पूर्व विद्यार्थी सम्पूर्णमा हार्दिक हार्दिक चाहिँ धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
ज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। वर्तमान सन्दर्भमा स्थानीय तहको शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा एउटा अवधारणा पत्र बनाउनको लागि जिम्मेवारी दिएको थियो र त्यसलाई मैले आफ्नो ज्ञान, बुद्धि र क्षमताले भ्याएसम्म कसरी यसलाई बहसमा ल्याउन सकिन्छ भन्ने एउटा अवधारणा चाहिँ ल्याएको छु। यो कुनै नीति चाहिँ होइन, यो अवधारणा हो। यो अवधारणामा चाहिँ प्रशस्त छलफल गर्न सकिन्छ र अवधारणा भनेको छलफल गर्नको लागि ल्याइने चिज हो, कुनै अकाट्य वस्तु होइन। त्यसो भएको हुनाले अनुरोध गर्न चाहन्छु। र यसलाई मैले अहिलेको वर्तमान नेपालको संविधान अनुसार जुन हाम्रो सङ्घीय संरचना छ, त्यो सङ्घीय संरचनामा स्थानीय तहलाई शिक्षाको कस्तो अधिकार दिएको छ र त्यो अधिकार अन्तर्गत रहेर अवलम्बन गर्दाखेरि राम्रो हुन्छ अथवा त्यो स्थानीय तह र स्थानीय तहमा बसोबास गर्ने जनताहरूको हित र भलाइ कसरी हुन्छ भन्ने सन्दर्भमा मैले यसलाई उठान गरेको छु। गरेको छ, मैले यति डिग्री हासिल गरेको छु, मैले यति तहको पढाइ पास गरेको छु, मैले यस्तो उपाधि लिएको छु भनेर भन्न त मिल्छ। अनि तर्क गर्दाखेरि, कुनै विषयमा तर्क गर्दाखेरि त्यसले तर्क गर्न त सकिन्छ, तर व्यवहारिक रूपमा कुनै पनि ज्ञान हुँदैन, सामान्यभन्दा सामान्य पनि ज्ञान हुँदैन भन्ने त्यस्तोलाई चाहिँ बुर्जुवा शिक्षा भनिन्छ। र त्यो शिक्षाले अब जे आवश्यकता छ त्यसको पुरा गर्दछ, न त व्यक्तिले चाहिँ जुनसुकै ठाउँमा गएर आफ्नो उपार्जनका काम गर्न सक्छ। त्यस्तो शिक्षालाई चाहिँ बुर्जुवा शिक्षा भनिन्छ।
म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बेनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री कृष्णसिंह बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा सहयोगदाताहरूलाई म अगाडिपट्टि आएर बसिदिन अनुरोध गर्दछु र म एकपटक चाहन्छु। जामुनाखर्क माध्यमिक विद्यालयले आयोजना गरेको शैक्षिक महोत्सव 2076 हामीलाई आर्थिक सहयोग गर्ने महानुभावहरू सङ्घ संस्थाहरूमा नगेन्द्र बहादुर खत्री बेनी 6 म्याग्दी रु 21,000, म्याग्दी रु 11,000, सरस्वती शर्मा विक बेनी 6 म्याग्दी रु 12,000, विजय घरती धौलागिरी 4 मोदी रु 11,000, पूर्व विद्यार्थी मञ्च जामुनाखर्क मावि रु 20,000, सूर्य।
शिक्षा नीति आजसम्म जसरी डोरिरहेको छ, शिक्षा नीतिले जसरी बाटो पक्रिरहेको छ र प्रोफेसर डाक्टर साहबको कार्यपत्रमा हाम्रो शिक्षा नीति जसरी उल्टो भनिएको छ, मैले त्यसको समर्थनमा मैले कहीँ कतै भेटेको एउटा एकजना शिक्षाविद टम हाइटको एउटा भनाइलाई र उहाँको कार्यपत्रमा निष्कर्षमा निस्किएको कुरालाई समर्थन गर्दै एउटा टम हार्टको भनाइलाई यहाँ जोड्न चाहन्छु। उहाँले भन्नुभएको छ कि आज 21औं शताब्दीका विद्यार्थीलाई 20औं शताब्दीका शिक्षक, 19औं शताब्दीको पाठ्यक्रम र 18औं शताब्दीको विधिले पढाइँदैछ। त्यसकारण आज राज्यले शिक्षामा जे जति लगानी गरेको छ र शिक्षाबाट या त हामीले जङ्गलमा बसेर केही कुरा सिक्दैछन्, हिँड्दैछन्, केही कुरा सिक्दैछन्। प्रविधिले, आर्टिफिसियल इन्टेलिजेन्सले अब बिस्तारै स्कुलको म्यानेजमेन्ट र लिडरसिपलाई समेत ओभरटेक गर्नेछ भनेर यो खालको बहस पनि शिक्षाको क्षेत्रमा भएको छ। तर हाम्रो कन्टेक्स्टमा हाम्रो जिल्ला स्वयंमै एउटा ठुलो शिक्षालय हो। त्यसको लागि कक्षा कोठा, त्यसमा शैक्षिक सामग्रीहरू आवश्यक नपर्न पनि सक्छ।
क्रम पनि भन्ने छ। अब भने फेरि मैले प्राध्यापक डाक्टर हुमबहादुर बरुवाललाई टिप्पणीकार हुनुहुन्छ, उहाँलाई फेरि मैले यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद उद्घोषक मित्र। आजको यो एउटा नयाँ किसिमको र गर्नुपर्ने सोच अथवा पुरानै कुरालाई भए पनि नयाँ किसिमबाट प्रस्तुत गर्ने जुन जमर्को यस विद्यालयले अथवा विद्यालयका प्राध्यापक अथवा व्यवस्थापन समितिले जुन आयोजना गर्नुभएको छ र झन्डै झन्डै आज चौथो दिन अन्तिम उसमा नै आइरहेका छौँ। तैपनि म यस कार्यक्रमको नयाँ सुरुवात, नयाँ पहल र सकारात्मक सोचको सहित यो सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मा पनि पुरानो भइसकेको रहेछ र सन्दर्भ सामग्री अझ 19औं शताब्दीबाट ल्याएर प्रयोग गर्दा रहेछौँ र हाम्रो पठन शिक्षण प्रणाली अझ 18औं शताब्दीको रहेछ। अब यही शताब्दीको ग्यापलाई हेर्नुहोस्, हामी कति शताब्दी पछाडि परिसकेका छौँ। एउटा झलक हो, उहाँले एउटा आफ्नो सन्दर्भबाट खोजेर ल्याउनु भएको छ र हामी कहाँनिर रहेछौँ, कहाँ हिँड्दै रहेछौँ त भन्ने कुराहरू हामी धौलागिरी हाम्रो शिरमा छन्। म्याग्दीको धौलागिरीको टुप्पोमा पुग्ने हाम्रो अभिलाषा त हो, तर हामी म्याग्दीबाट यहाँसम्म जामुनाखर्कसम्म अथवा माथिसम्म आउने बाटो अझै खोतल्दैछौँ। गाडी आउने बाटो नपाएर 2 घन्टाको फेरो लगाएर पनि यहाँ आउनु परिरहेछ। अब यस्तै परिवेश हुन्, हामी कहाँ छौँ र कहाँबाट हामीले सुरुवात गर्नुपर्छ, हाम्रो लक्ष्य के हो, हामी कहाँ छौँ। यो शिक्षाको क्षेत्र पनि यस्तै हो, योभन्दा फरक किसिमको छैन। त यही यथार्थलाई यहाँहरूको बिचमा राख्दै म हाम्रो अवधारणा पत्रतिरको केही सान्दर्भिक कुराहरूलाई मलाई लागेका विषयवस्तुलाई यसमा समावेश गर्न अगाडि गइरहेको छु। र यो हाम्रो कर्ण सरले संविधानमा, अहिलेको सङ्घीय संविधानमा भएको शिक्षाको नीति व्यवस्था अनुसार उहाँले धारा समेत कोट गरिकन यो जिम्मेवारी कसलाई दिएको छ र कसले गर्नुपर्ने भन्ने कुराहरू राख्नु भएको छ। र यो कतिपय म विशेष गरिकन यति बेला फेरि जनप्रतिनिधिहरूलाई सम्झन्छु र शिक्षाका संयोजक, जिल्लाका संयोजकज्यू पनि यहाँ आइरहनु भएको छ। हामी पुरानो पिँढीको भए तापनि अब नयाँ पुस्ताले सोध्नुपर्ने, हामीले हरेक कुरामा कमसेकम संविधान पल्टाएर एकचोटि हेरौँ। सङ्घीय गणतन्त्रात्मक संविधानले हामीलाई के के कुरा दिएको छ, के के त्यस्तै कुराहरू दिएका छन्। संविधानमा धेरै कुरा राखिदिएका छन् र कसले गर्ने, कसरी गर्ने, हामी त्योसँग त्यो सबै काम गर्नलाई सक्षम छौँ कि छैनौँ। हाम्रो दायित्व एउटा नागरिक, एउटा शिक्षक अथवा जनप्रतिनिधिहरूको स्थिति पनि हो। यो स्थितिलाई विचार गर्दाखेरि ठिक छ, त्यो खोजीनीति गर्ने क्रममा कमसेकम हामीले के के पाएका छौँ त, संविधान त के के जिम्मेवारी दिएको छ त भन्ने कुरा पनि खोज्न आवश्यक छ। जुन कुरालाई हाम्रो डाक्टर बानियाज्यूले यो अनुसूची धारा तह भन्नाले हामीले गाउँपालिका र नगरपालिकालाई बुझ्नुपर्ने हुन्छ। यो तीन तहको सरकारमा प्राथमिक तहको अथवा तलको आधारभूत तहको सरकार हो।
यो सरकारले आफूलाई चाहिने कानुन, नियम र पाठ्यक्रम आफै।
राजकुमारी विकलाई मैले यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ र दिदीबहिनी सहकारीकी ज्योति लामिछानेलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दै यो फ्लोर ओपन गर्न चाहन्छु। आफूलाई लागेका जिज्ञासा।
धन्यवाद देवराज सर। म्याग्दीको बौद्धिक व्यक्तित्व कर्ण सरको कार्यपत्र प्रस्तुतपछि मैले धेरै खुसी पनि भएको छु। मेरो एउटा सानो जिज्ञासा छ, यो स्थानीय तहले पाठ्यक्रम बनाएर लागू गर्न सक्ने भनेर हाम्रो नियम त त्यो अनुसार बनेछ, कार्यान्वयन गर्न सक्यो भने राम्रो, तर कतै कतै त्यो कार्यान्वयन गर्न ठाउँमा त्यो नीति निर्माण गर्ने स्थानीय तहमा साँच्चै त्यो लेभलका मान्छेहरू जानुपर्छ भन्ने कुरा कतै भुलिएछ कि, अथवा त्यो हाम्रो संविधानले त्यो कुरालाई कतै समेट्न सकिन्छ कि, त्यो कार्यान्वयन नीति निर्माण गर्ने ठाउँमा चाहिँ जसको पनि जान मिल्ने, त्यसपछि तिनै व्यक्तिहरूले चाहिँ कार्य त्यो पाठ्यक्रम बनाउने कुरामा त कसरी सम्भव होला भन्ने मेरो एउटा सानो जिज्ञासा।
सर्वप्रथम बौद्धिक व्यक्तित्व कर्णबहादुर भानिया लगायत सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूप्रति हार्दिक नमस्ते। मेरो नाम रेशम केसी र म अखिल क्रान्तिकारीको जिल्ला सचिव। र मैले शिक्षा क्षेत्रको सम्बन्धमा दुई तिनवटा प्रश्नहरू यहाँसम्म राख्न चाहन्छु र विभिन्न इतिहासका विभिन्न उपलब्धिहरूलाई आत्मसात गर्दै देश अहिले एउटा समाजवाद उन्मुख छ र समाजवादमा देशले अगाडि बढ्ने एउटा प्रयत्न गरिरहेको छ र यसै सन्दर्भमा समाजवादी शिक्षाका सन्दर्भ पनि विभिन्न बहसहरू भइरहेका छन्। र यति बेला म एउटा शिक्षा क्षेत्रको एउटा विद्यार्थीसँग जोडिएको नाताले म यो प्रश्न गर्न चाहन्छु कि समाजवादी शिक्षाका आधार स्तम्भहरू के के हुन् र यहाँनिर रहेका छौँ। अझै पनि सरकारी शिक्षामा गुणस्तर छैन, निजी शिक्षामा गुणस्तर छ। एउटा डाटा निकाल्ने प्रयास गरौँ ताकि सरकारी शिक्षाबाट उत्पादित कति जनशक्तिले त्यो देशमा बसेर यो देशको सेवा गरिरहेका छन् र निजी शिक्षाबाट उत्पादित जनशक्तिले कति यो देशलाई एउटा योगदान गर्न सकेका छन्। मैले यहाँनिर कोर प्रश्न गर्न खोजेको के भने सरकारी शिक्षाको नेपालको विकासको सन्दर्भमा योगदान कति छ र निजी शिक्षाको सन्दर्भमा नेपालको एउटा चाहिँ विकासमा योगदान कति छ, यो कुरामा म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सरलाई धन्यवाद। र यो कार्यपत्रमा उल्लेख भएको छ व्यवहारिक शिक्षा हुनुपर्छ, जनवादी शिक्षा हुनुपर्छ, शिक्षा व्यवहारसँग जोडिनुपर्छ, जनजीवनसँग जोडिनुपर्छ भन्ने कुरा उल्लेख भएको छ। हाम्रो परम्परागत रूपले गर्दै आएको खेतीपाती, पशुपालन आखिर जनजीवनसित जोडिएको शिक्षा थियो र हाम्रो सवाल के हो भने यहाँ त्यो शिक्षालाई विद्यालय शिक्षासँग कसरी जोड्ने भन्ने कुरा यो कार्यक्रममा उल्लेख भयो भए, कार्यपत्रमा उल्लेख भयो भए राम्रो हुन्थ्यो। विद्यालय शिक्षा जनजीवनसित नजोडिएर ती भनेका कुराहरू पशुपालन, कृषिलाई जनजीवनसँग विद्यालय शिक्षासँग कसरी जोड्ने भन्ने कुरा यो कार्यपत्रमा उल्लेख गर्नुपर्थ्यो। हुन त व्यवहारिक रूपमा शिक्षा तपाईँको 28 सालमा पनि व्यावसायिक शिक्षा भने भैँसी पालन कृषि भएको त्यो साह्रै महँगो भएर सञ्चालन हुन सकिएन, महँगो भएर सञ्चालन हुन नसकेको भन्ने कुरा आएको छ। त्यो भएर अहिले त्यो शिक्षालाई विद्यालय शिक्षासँग कसरी जोड्न सकिन्छ भन्ने कुरा यो कार्यपत्रमा उल्लेख भयो भए उत्तम हुने थियो। हस्, धन्यवाद।
सरले कार्यपत्र राम्रो गर्नुभयो रहेछ होइन। यसमा चाहिँ अब हाम्रो लोकल लेभलको जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले जति पनि कार्यक्रम गर्नुभएको छ त्यो सार्वजनिक भाषण कला, उद्घोषण कला, त्योमा मात्र बजेट खर्च भइरहेको अवस्थामा शिक्षा अहिलेसम्म प्रायोरिटीमा परेको अवस्था अहिलेसम्म देखेको छैन मैले। अनि त्यसपछि अर्को कुरा, चालु खर्चमा ठुलो रकम छुट्याइएको अवस्थामा चाहिँ फजुल खर्चमै मात्रै बढी पैसा खर्च भएको अवस्था छ। अनि सरले अर्को कुरा के गर्नुभयो भने यहाँ जनवादी शिक्षा अथवा व्यवहारिक शिक्षाको कुरा गर्नुभएको रहेछ। कस्तो खालको व्यवहारिक शिक्षा हो त्यो कुरा छुट्या रहेछ। अनि अर्को कुरा के छ भने यहाँ चाहिँ हामीले पशु शिक्षामै कति रकम खर्च भयो त्यतातिर चाहिँ अब हुन्छ नि, शिक्षामै लगानी भएको कतै पनि देखाएको छैन। हरेक कुरा बजेटहरू आउँछ, हरेक कार्यक्रम हुन्छ नि, तर अब शिक्षालाई नै भनेर केही कार्यक्रम आएको चाहिँ मैले देखाएको छैन। धन्यवाद।
अध्यक्ष, र म छोटो प्रश्न गर्न चाहिरहेको छु।
जुन अहिले हाम्रो देशमै व्यवहारिक शिक्षा लागू गर्नुपर्छ भनेर जताततैबाट कुरा आइरहेको बेलामा अघि हाम्रो डाक्टर कर्ण सरले पनि भन्नुभयो कि हाम्रो शिक्षा प्रणाली नै उल्टो छ भनेर भन्नुभयो। त्यही सन्दर्भमा ठिक छ, अब सरकारले व्यवहारिक शिक्षा प्रणालीलाई चाहिँ कार्यान्वयन गर्न नसकिरहेको बेलामा व्यवहारिक शिक्षालाई निजीकरण गर्न व्यवसायीहरू समेत किन हिचकिचाइरहेका छन्, अहिलेसम्म त्यसको लागि लगानी किन गरिरहेका छैनन्? कारण के सायद त्यो फाइदा हुने सम्भावना नदेखेर हो या देशको शिक्षा नीतिले त्यसको लागि हस्तक्षेप गर्ने भएर हो? यो पनि बुझाइदिनु होला। हस्त, धन्यवाद।
र एउटा जामुनाखर्क माविले आज एउटा बहसको सुरुवात गरेको छ। कमसेकम स्थानीय तहमा कस्तो शैक्षिक प्रणाली कार्यान्वयन गर्दा उपयोगी होला, स्थानीय तह एउटा निर्वाचनबाट गठन भएको 2 वर्ष लगभग हुने अवधिमा ती तहहरूले नल्याएको बहस अथवा सायद बहस भएका भए पनि कुनै एउटा कार्यशालाहरू गोष्ठीका रूपमा सीमित समूहमा भएका होलान्, तर एउटा ओपन बहस यसरी यो जुन भयो यसका लागि हार्दिक धन्यवाद जामुनाखर्क माध्यमिक विद्यालय र यो आयोजनाको तत्परता जो जसले देखाउनु भयो। र डाक्टर कर्णबहादुर बानिया सरको कार्यपत्रलाई हेर्दाखेरि लगभग केही विषय धेरै कुरा यहाँ अगाडि टिप्पणीमा ल्याउनु भएको छ साथीहरूले। सीमित एउटा व्यवहारोपयोगी, जनोपयोगी, जीवनोपयोगी शिक्षा जरुरी छ, आवश्यक हुन्छ भन्ने मान्यतालाई स्थापित गर्ने अनि हामीले अहिलेसम्म आर्जन गरिआएको शिक्षा भनौँ, हामी जतिले यति कुरा गफ गर्ने हैसियतले हामीले भनेकै बुर्जुवा शिक्षाकै भरमा हामी यति गफ गर्ने अथवा यति गफ सुनाउने हैसियत आर्जन गरेका छौँ र त्यसमा हामी त्यो गफ गर्नेको हकदार हौँ कि होइनौँ, हामीलाई त्यो त्यही शिक्षा पद्धतिबाट प्राप्त भएको उपाधि डाक्टर उपाधिले त्यो हैसियत दिएको भने त्यहाँ अध्ययनको लागि जस्तो दार्जिलिङ देहरादुनसम्म हाम्रा अभिभावकहरूले बच्चा बोकेर पुर्याइन्छ भने यो सुन्दर प्राकृतिक परिवेशमा साँच्चीकै उपयुक्त शिक्षा आर्जन गर्ने थलो हामीले हाम्रा गुर्जा जस्ता ठाउँहरूलाई त्यस्तो शिक्षालयहरू स्थापना गरेर चिनारी दिने त्यस्तो सोच किन ल्याउन सकिन्न, त्यो चिज हामीले त्यसको बारेमा पनि चिन्तन गर्न आवश्यक होला भन्ने मेरो विचार हो। र मलाई आपत्ति यो कुरामा छ, हामीले बुर्जुवा शिक्षालाई त खेद र निन्दा गर्दा गर्दै फेरि बुर्जुवा शिक्षाका हामी विरोधी भन्दा भन्दै फेरि हामी यस्तै समाजवादी जनवादी शिक्षा भनेर नारा अलाप्नेहरू नै हामी सत्तामा, शक्तिमा, हैसियतमा, नेतृत्वमा भएको समयमा किन फेरि यस खालको समानान्तर खालको निजी र संस्थागत भनेर अथवा यो खालका फरक धारका शिक्षाहरू किन फरक रूपमा झन् निजी लगानीमा भएका शिक्षाहरू किन फस्टाइराखेको छ, किन साँच्चीकै सरकारी रूपमा शिक्षाहरूको विकास किन गर्न सकिन्न, त्यो विषयलाई पनि सोचिदिनु होला।
धन्यवाद, धन्यवाद म्याडम।
धन्यवाद।
मावि। सर्वप्रथम त डाक्टर साहबको यो अवधारणा पत्र यो राष्ट्रिय बहसकै रूपमा आउनुपर्ने हो। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अवधारणा पत्र स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार र तत्सम्बन्धमा अङ्गीकार गर्नुपर्ने नीति सम्बन्धमा आएको छ। र मलाई के लागेको छ भने हो, संविधानले स्थानीय तहका केही अधिकार र साझा अधिकार सूची भनेर पनि तोकेको छ। र अहिले वर्तमान स्थितिमा यो अवधारणा पत्र एउटा सैद्धान्तिक रूपमा आएको मलाई लागेको छ। त्यो सैद्धान्तिक रूपमा हो, तर व्यवहारिक रूपमा जाँदाखेरि अहिले स्थानीय तह पनि आफै एउटा अलमलमा परेको देखिएको छ। माथिबाट के आउँछ, अब के अनि के गर्ने, माथिबाट के आउला र त्यो सम्बन्धमा के गर्ने भन्ने कुरामा एउटा स्थानीय तह अल्मलिएको मैले देखेको छु। र साँच्चै नै यो खालको अवधारणा पत्रलाई लागू गर्नको लागि अहिले राष्ट्रिय स्तरमा अस्ति भर्खरै बजेट विनियोजन भयो। शिक्षामा जम्मा 10.67% बजेट, त्यो राष्ट्रिय रूपमै एउटा बहसमा आएको विषय हो। शिक्षामा कम्तीमा 20% बजेट विनियोजन गरेपछि मात्रै अब यो शिक्षालाई कसरी अहिलेको यो जीवनोपयोगी बनाउने व्यावहारिक प्राविधिक शिक्षाको कुरा पनि आए, यो प्राविधिक शिक्षा महँगो छ भन्ने कुरा पनि आए। यसको लागि पक्कै पनि बजेट पर्याप्त हुनुपर्ने होला। र राष्ट्रिय स्तरमै एउटा शिक्षामा अत्यन्तै कम बजेट छुट्याएको अवस्थामा यो स्थानीय तहले अब यो सम्बन्धी अहिले नयाँ आएको जो कुरा छ, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, जीवनोपयोगी शिक्षा, त्यो जनवादी शिक्षाका कुराहरू, यी कुराहरू लागू गर्न स्थानीय तहले चाहिँ कति सक्ला कति नसक्ला, यो मेरो एउटा सानो जिज्ञासा मात्र। यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र मेरो यही धारणा राख्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार यहाँ सबैलाई। म दण्डपाणी सापकोटा, म धौलागिरी माध्यमिक विद्यालय सिन्धुको प्रभाव। सर्वप्रथम हाम्रो म्याग्दी जिल्ला जस्तो विकट ठाउँमा शैक्षिक महोत्सवको सुरुवात गर्ने जामनुनाखर्क उच्च माविलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यो कार्यक्रमभित्रको एउटा शैक्षिक महोत्सव अनुरूप शैक्षिक बहसमा यो अवधारणा पत्र प्रस्तुत गर्नुहुने आदरणीय गुरु कर्ण बनिया सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मैले यसमा धेरै भएका राम्रा कुराहरूको समर्थन गर्दै एउटा सरले विभिन्न दृष्टिकोणमा शिक्षा भन्नेमा गमा रहेछ दर्शनको दृष्टिकोणमा शिक्षा भनेर भन्नुभएको छ। यसमा दुईटा चाहिँ दर्शनहरूमध्ये यो चाहिँ भौतिकवाद, यो ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद ठिक हो र यसको समर्थन गर्नुपर्छ भन्ने मान्यता यहाँ राखेको देखिन्छ। र यो चाहिँ यहाँ मात्रै नभएर विभिन्न चाहिँ अवस्थाहरूमा यसको चाहिँ समर्थन गरेको चाहिँ पाइन्छ र यसको नेतृत्व र यसको चाहिँ दायित्व लिने तह, निकाय, व्यक्तिको यसको चाहिँ किटान भएको पाइँदैन। मलाई लाग्छ यसलाई चाहिँ फलोअप गर्ने भनेको राजनीतिक हिसाब किताबले राजनीतिक नेतृत्वले गर्नुपर्ने, शैक्षिक हिसाब किताबले शिक्षाविदहरूले गर्नुपर्ने, नागरिकका चाहिँ सवालका हिसाब किताबले नागरिकका चाहिँ नेतृत्वदायीहरूले गर्नुपर्ने, यो हामीले शब्द राख्ने र चाहिँ त्यसैको चाहिँ भक्ति गर्ने र आफ्नो चाहिँ फेरि व्यवहार पुरानै परम्परागत ढङ्ग र शैलीबाट जाने, जता चाहिँ ठुलो समूह र हुल छ आफूलाई चाहिँ तैँ गएर चाहिँ टुङ्गाउने र यसलाई चाहिँ देखाउने दाँत र बुकाउने बङ्गरा गर्ने हो कि यसलाई चाहिँ जिम्मेवारी व्यक्तिले कठोरतापूर्वक यसलाई चाहिँ फलो गरेर चाहिँ अरूलाई आफ्नो नमुना बनेर जाने हो। यसको चाहिँ प्रष्ट जवाफ दिन र चाहिँ त्यसलाई अवलम्बन गर्न मैले सम्बन्धित सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
मैले आदरणीय सर डाक्टर कर्णबहादुर बानियाज्यूको कार्यपत्र यो अवधारणा पढेँ र विद्वत व्यक्तिहरूको केही कुराहरू पनि सुनिएँ। अत्यन्तै सान्दर्भिक छ यो शैक्षिक महोत्सवमा यो शैक्षिक बहस कार्यक्रम। मेरो नाम सुभाष विश्वकर्मा, अनेरा सुबी म्याग्दीको अध्यक्ष। र यो कार्यक्रममा बस्दै गर्दा मैले केही बुँदागत रूपमा टिपेको छु। म सरसर्ती पढ्दै जान्छु र मेरो जिज्ञासा राख्छु, अलिकति लामो हुन सक्छ, मैले अहिले माफी माग्न चाहेँ।
छोटकरीमा, छोटकरीमा एकदमै।
र कार्य अवधारणा पत्र र सरहरूको कुरा अनुसार अहिलेको शिक्षाले परनिर्भरता बढाएको छ, बेरोजगारी बढाएको छ भन्ने कुराहरू छ। यसलाई बुर्जुवा शिक्षाको चाहिँ संज्ञा दिइएको छ। अहिले जुन हामीले लिएर चाहिँ अगाडि बढिरहेका छौँ यसलाई बुर्जुवा शिक्षाको संज्ञा दिइएको छ। र यो शिक्षाको उपलब्धि के भन्ने कुरामा मेरो यहाँनिर क्वेसन छ। जुन चाहिँ हामी एउटा ढुङ्गे युगदेखि आउँदै गर्दा एउटा चाहिँ ढुङ्गाको बोर्डमा लेख्दै गर्दा आएर चाहिँ सेतो पाटीसम्म आइपुग्यौँ र एका दुई स्कुलहरूमा हामी चाहिँ प्रोजेक्टर मार्फत पढाइ हुँदैछ, त्यहाँनिर आइपुग्यौँ। शिक्षा त्यहाँनिर तन्किँदैछ। त्यहाँनिर तन्किँदै गर्दा पनि यो शिक्षाले मलाई जहाँसम्म लागेको छ यो शिक्षाले परनिर्भरता बढाएको छ। किनकि हामीले पढ्दै गर्दा बाबुआमाले रोप्दै गरेको कोदो बारीमा हामीले कोदो रोप्न छोड्यौँ, धान बारीमा हामीले धान खेतमा हामीले धान रोप्न छोड्यौँ, आलु फल्ने बारीमा हामीले आलु रोप्न छोड्यौँ। यो शिक्षाले हामीलाई परनिर्भरता बढाएको छ र बेरोजगारी पनि बढाएको छ। किन हामीले चाहिँ त्यो कोदो रोप्ने बारीमा हामीले चाहिँ किन चाहिँ आधुनिकरण तरिकाले चाहिँ हामीले अरूले कृषि खेतीहरू गर्न सकिएन, किन यसलाई आधुनिकरणतर्फ लैजान सकिएन? यसले हामीलाई बेरोजगारी बढाएको छ र हामी चाहिँ केही सिप नलाएर विदेश जानुपर्ने स्थिति चाहिँ बाध्यतात्मक परिस्थिति आएको छ। र यसले चाहिँ मौलिकपन पनि हराएको छ। यसले चाहिँ जसले गर्दा जुन चाहिँ हामीले चाहिँ घर गाउँमा सिक्ने कुराहरू सिक्दै आउनु पर्ने कल्चरहरू हामीले चाहिँ बिस्तारै चाहिँ हराउँदै गएको छ, हामीले चाहिँ बिर्सँदै गइएको छ। र चाहिँ किरण सरले भन्नुभयो प्रोत्साहन गरिँदैन, यहाँनिर मेरो प्रश्न छ। त्यसै गरी जुन चाहिँ बाहिर गएर आइन्छ यसले चाहिँ व्यवसाय गरिन्छ, तर मार्केट लिन गाह्रो भइरहेको छ। र म मेरो क्वेसनतर्फ गएँ, तिनवटा मात्र क्वेसन छ अन्तिममा, समयको पाबन्दीलाई मध्यनजर गर्दै। शैक्षिक बहस धेरै भयो, विद्वत व्यक्तिहरूको जमघट धेरै पनि भयो, तर उपलब्धि कति भयो भनेर मापन कसरी गर्ने, कहिले गरियो, यसको मापन के, यसको उपलब्धि के? त्यसै गरी प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा भनिएको छ, अहिलेको आवश्यकता छ। जनवादी शिक्षा भनिएको छ, समाजवाद उन्मुखतर्फ चाहिँ डोराउँदैछौँ भनेर सरकारले चाहिँ भनिरहेको छ। यो भन्दै गर्दा जुन चाहिँ प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा महँगो हुँदै गइरहेको छ र यो महँगोको कारण के हो त भनेपछि सरकारी निकायले यसको ध्यान छैन र चाहिँ निजीकरण, यो निजीकरण हाबी भएको कारणले लाखौँ रकम तिरेर चाहिँ विद्यार्थीहरू पढ्न गइरहेको छन्।
धन्यवाद सुभाषजी,
यसको चाहिँ सरकारी निकायबाट किन प्रभावकारी हुन सकेन? अन्त्यमा मोडर्न एरा भनिएको छ, 21औँ जुन चाहिँ किरण सरकै कुरालाई मैले दोहोऱ्याएँ, मोडर्न एरा भनिएको छ, हामीले 18औँ शताब्दीको पाठ्यक्रम पढाइएको छ, हामीले चाहिँ 20औँ शताब्दीका शिक्षकले पढाइएको छ 21औँ शताब्दीमा। तर किन 21औँ शताब्दीका शिक्षकहरू राख्न सकिएन, किन भर्ती गर्न सकिएन, किन 20औँ शताब्दीको शिक्षकहरूको चाहिँ ब्रेन टेस्ट किन गर्न सकेन, किन स्किल टेस्ट गर्न सकिएन, उनीहरूले पढाउन सक्छन् कि सक्दैनन् यो 21औँ शताब्दीका विद्यार्थीलाई भनेर किन गर्न सकिएन? आजको शिक्षाले यी कुराहरूलाई चाहिँ जोड्न सकेन भने यो शिक्षा बुर्जुवा शिक्षाको नाम अझै शताब्दीसम्म चाहिँ ढल्किन सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। हस्त, धन्यवाद।
धन्यवाद।
मैले कार्यपत्रमा भएका कुराहरू सबै सकारात्मक छन्। किरण सरले राम्रो टिप्पणी गर्नुभयो, हाम्रो होम सरले पनि बहुत राम्रो टिप्पणी गर्नुभयो। मैले आफूले भोगेका केही कुराहरू यहाँ राख्न उचित हो कि होइन, अब त्यो पनि बहसको विषय हुनसक्छ। अझसम्म हामीले विद्यालयलाई शान्ति क्षेत्र बनाउन सकेका छैनौँ, यो कुरा राख्नुपर्ने हो कि होइन। दोस्रो कुरा, शिक्षालाई राजनीतिबाट मुक्त राख्न सकेका छौँ कि छैनौँ, यो कुरा पनि त्यहाँ राख्न सकिने हो कि होइन। र अर्को एउटा कुरा, यो शिक्षा, हाम्रो शिक्षा व्यावहारिक भयो भएन भन्ने सम्बन्धमा मैले पुरानो कुरो कोट्याउन चाहेँ। जति बेला हाम्रो अहिले यहाँ डाक्टर साहब प्रकाश माविको शिक्षक हुनुहुन्थ्यो, त्यति बेला प्रकाश माध्यमिक विद्यालय नभएर प्रकाश व्यावसायिक माध्यमिक विद्यालय थियो। त्यति बेला विद्यालयहरू तीन तहका, तीन प्रकारका हुन्थे, साधारण, व्यावसायिक र संस्कृत हुन्थे। पछि सायद 39 सालतिर आएर हुनुपर्छ, 39 सालतिर आएर हुन्छ, व्यावसायिक माध्यमिक विद्यालय हटाइयो। अब पुनः यतापट्टि फेरि यसलाई पुनः जोड दिने हो कि यसलाई राख्न सकिन्छ कि सकिँदैन। र अर्को एउटा कुरा किरण सरको कुरालाई जोड्न चाहेँ, नेपाल सुनको खानीमाथि बोरा ओछ्याएर सुतेको छ भन्ने मैले यो पनि थोरै शब्द फरकमा सुनेको हुँ, मलाई बहुत घट पऱ्यो। नेपाल सुनको कचौरामा भिख मागेको छ भन्ने सुनेको थिएँ मैले। यसको लागि सरलाई धन्यवाद। मैले दुईवटा कुरा राख्न चाहेको हुँ, राजनीतिबाट मुक्त र विद्यालयलाई शान्ति क्षेत्र, यसलाई चाहिँ हामीले राख्ने गर्न सकेका छैनौँ, यसलाई पनि केही बहसमा ल्याउनु पर्ने हो कि। धन्यवाद।
म खरबहादुर भण्डारी, राम्रो। हामीले आज एउटा शैक्षिक बहस यहाँ सुरु गरिरहेका छौँ। हामीले एकातर्फ शैक्षिक बहस सुरु गरेका छौँ र हाम्रो सोचाइ मानसिक विकास हिजो
माइक अलि नजिक लैजाउनुहोस्।
मात्रै जापानले नयाँ प्रविधिको प्रयोग गरेको छ। जापानमा रहेको नारिता एयरपोर्टको सुरक्षाको जिम्मा आर्टिफिसियल इन्टेलिजेन्सलाई दिँदैछ। अब सुरक्षाको जिम्मा सबै उसले लिन्छ। जापानले त्यो बारेमा गर्व गर्दैछ भने तपाईँ हामी यहाँ केमा गर्व गर्दैछौँ? हामी सोचौँ त, हाम्रा छोराहरू हाम्रा छोरीहरू कहाँ छन्? हामी विदेश, छोराछोरी विदेश गइदिएमा हामी गर्व गर्छौँ, विदेश गएर विदेशमा काम पाइदियो भने हामी गर्व गर्छौँ। हामी आफै सोचौँ कस्तो छोराछोरी यहाँ घरमा हुनुहुन्छ, कस्तो छोराछोरी हुनुहुन्न। हामी सबैले लगभग लगभग हामी अधिकांशले हाम्रो छोराछोरीलाई विदेश पठाइसकेका छौँ। अनि हामी के काम गर्छौँ भन्दाखेरि गाउँबाट गाउँ घर चापी लाएर बजारको नजिक नजिक झरेका छौँ। अनि त्यहाँ बस्छौँ, त्यहाँ सुख सुविधाहरू लिने गर्छौँ र हामी छलफल गर्छौँ। अब कोदो खेती गर्ने कुराहरू, फलफुल खेती गर्ने, तरकारी खेती गर्ने कुराहरू।
के कुरा गरिरहेको छौँ, यहाँ केही छलफल छैन। तर राज्य पहिलो कुरा त के हुनुपर्ने, राज्यले हाम्रो सोचाइमै परिवर्तन ल्याउनु पर्छ। हाम्रो र हाम्रा छोराछोरीको जेनेरेसनको सोचाइमा परिवर्तन आउनु। जबसम्म यो सोचाइमा परिवर्तन आउँदैन तबसम्म यो कुनै पनि उपलब्धि हुन सक्दैन। अनि दोस्रो कुरा, राज्य छिर्न भएको छ। म प्रकाश व्यवसायिक माध्यमिक विद्यालयको विद्यार्थी हुँ। कर्णबहादुर मेरो गुरु हो, डाक्टर साहब मेरो गुरु हो। म त्यही भक्तपुर विषय पढेको हुँ। जब मैले एसएलसी पास गरेँ त्यसपछि मेरो जाने ठाउँ पनि थिएन, कुनै पनि थिएन। त्यो मेरो व्यवसायिक शिक्षा त्यत्तिकै हरायो। राज्यले त्यो लेभल उत्तीर्ण गरिसकेपछि म कहाँ जाने हो त, कमसेकम एउटा बाटो त देखाइदिनु पऱ्यो, गाइड त गरिदिनु पऱ्यो नि। राज्य अनुत्पादित भयो, मैले व्यावसायिक शिक्षा पढ्न सक्छु, मैले अर्कोतर्फ लागिरहेको भनेपछि व्यावसायिक शिक्षाको लागि राज्यले त्यो किसिमका व्यवस्थाहरू पनि गर्दै जानुपर्ने हुन्छ। र अर्को मैले यहाँनिर आज जनप्रतिनिधिहरूलाई देखिरहेको छु।
सर, दोहोरियो कुरा थोरै धन्यवाद।
म जनप्रतिनिधि दिइरहेको, म एउटै कुरा के कुरा राख्न चाहेको छु भने, यदि हाम्रा विद्यार्थीहरूलाई सक्षम बनाउने हो भने माध्यमिक तहका अथवा 9 कक्षाभन्दा माथिका विद्यार्थीहरूलाई हामीले प्र्याक्टिकल्ली रूपमा हाम्रो नगरपालिकामा अथवा हाम्रो गाउँपालिकामा समस्या के हो र त्यसको एउटा रिसर्च पर्सनको रूपमा तिनीहरूलाई रिसर्च गरेर पठाइदिनुपर्छ र आएको डाटालाई एनालाइसिस गरेर त्यो अनुसारका हाम्रा नीति तथा कार्यक्रमहरू बन्नुपर्ने हुन्छ। जस्तै अब अलि उपल्लो लेभलमा गर्दाखेरि त्यो क्याम्पसका विद्यालय पठाउनु पर्ने हुन्छ र हामीले यसरी यो जुन मेन पावर हामीले प्रयोग गर्न सक्यौँ भने एकातिर दक्ष भयो, अर्कोतिर हाम्रो नीति निर्माणको लागि सजिलो हुन्छ। मेरो यही नै सुझाव रहेको छ र समग्र रूपमा यो जुन कार्यपत्र थियो त्यो अति राम्रो छ र यति धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद सर।
नमस्कार, सबैलाई सम्बोधन यथोचित सम्बोधन गर्ने र सबभन्दा पहिले मैले विद्यालय परिवार, सोम सर लगायत सम्पूर्ण विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि आज म्याग्दी जिल्लामा पहिलोपटक यो शैक्षिक बहसको सुरुवात भएको छ र आज मलाई मञ्चमा चाहिँ हाम्रा छवटै गाउँपालिकाका गाउँ प्रमुखहरू, पाँचवटा गाउँपालिका प्रमुखहरू, नगर प्रमुख लगायत सम्पूर्ण अधिकारीहरू यहाँ हुनुपर्थ्यो भन्ने मेरो मनमा लागेको छ। त्यो हुन नसक्दा मलाई आफैलाई दुःख पनि लागेको छ, किनकि अबको शिक्षा अघि नै हाम्रो आदरणीय गुरु, मेरो गुरु हुनुहुन्छ कर्णबहादुर सर, मलाई उहाँले 8 कक्षा पढाउनु भयो र उहाँले भनेकोमा अहिले स्थानीय तहले अधिकार पाएको छ, 12 कक्षासम्मको अधिकार स्थानीय तहलाई छ। त्यो क्षमता आर्जन गर्ने कसले हो? हामी अघि रेखा म्याडमले भने जस्तै बुर्जुवा शिक्षा पढेका भन्दा हामी चाहिँ गाली गर्ने, अब हामीले त्यो कुरालाई अब हामीले पहल गर्नुपर्ने त हाम्रो दायित्व त हो त। अब यो बुझ्नुपर्ने हो कि होइन अहिलेको प्रतिनिधिहरूले, यो जनप्रतिनिधिहरू यो बुझ्न आवश्यक छ कि छैन? उहाँहरू यो सम्बन्धित चाहिँ काम गर्नको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न? यो कुरामा पनि हाम्रो गुरुले अझ सही कुरा चाहिँ अझ किटानीका साथ भनिदिनु भएको भए अझ मलाई खुसी लाग्थ्यो, किनकि हामी चाहिँ त्योलाई भाषालाई चाहिँ स्पष्ट भन्नै पर्ने हुन्छ। जनप्रतिनिधिको पूर्णतः दायित्व छ अबको शिक्षामा। भोलि शिक्षा चाहिँ गलत, यसको चाहिँ शिक्षामा गरिएको प्रयोगको असर कति वर्षपछि देखिन्छ? 25 वर्षपछि बल्ल मात्र यसको असर देखिन्छ। आज हामी 25औँ वर्ष, मलाई अघि खरबहादुर सरले भन्दै गर्दा लाग्यो, हाम्रो टिका सर अहिले यसपछि चाहिँ कार्यपत्र प्रस्तुत गर्नुहुन्छ, मेरो अग्रज हुनुहुन्छ, उहाँ पनि दाइ हुनुहुन्छ, उहाँ कृषि विज्ञ बन्नुभयो सौभाग्यले। म पनि त्यही प्रकाशमा यहाँ पढेको, म चाहिँ अब म्यानेजमेन्ट पढ्न पुगेँ, मैले पढेको चाहिँ काम लागेन त्यति बेला, होइन? अहिले मैले जुन पढेँ स्कुलमा त्यो माथि आएर मैले चेन्ज गरेँ, होइन? त्यति बेला मैले मौका पाइनँ अथवा त्यो जाने मौका पाइनँ है। त्यस कारण यो स्थानीय तहले जुन अधिकार पाएको छ त्यो अधिकारलाई कतिको संरक्षण गर्न सक्छ कि सक्दैन, त्यो हाम्रो चिन्ताको विषय पनि हो, चासोको विषय पनि हो। यो कुरामा हाम्रो कार्यपत्रले बोल्नै पर्छ र किटानीका साथ भन्नुपर्छ। मलाई एउटा लागेको कुरा। अर्को कुरा चाहिँ के हो त भने शिक्षा क्षेत्रमा को जान्छ सबभन्दा पहिले? ल भन्नुहोस् त, म यहाँहरूलाई उत्तर दिनुहोस्। यहाँहरूले पढाउन अहिले को जान्छ? विदेश नगएको, लोकसेवा पास नगरेको, बाहिर कुनै अवसर नपाएको, कुनै पनि चिज नपाएको चाहिँ अहिले कहाँ जान्छ? पढाउन जान्छ।
र अहिले बिचको यो पछिल्लो पिरियडमा देखिएको छ, पुरुष पनि अहिले आवेदनमा जाँदैन टिचरको, सम्पूर्ण महिला छ। त्यो कुरा चाहिँ तथ्यतर्फ तपाईँहरूले हेर्नुहोला। अब समस्या फेरि पुनरावृत्ति के हुने हो? मैले महिलाले पढाउन सक्दैन भन्ने मेरो भनाइ होइन, तर घर व्यवहार धान्दै बच्चा बच्ची हुर्काउँदै पढाउँदै पर्ने हिसाबले बाध्यताको मात्रै मैले कुरा गरिरहेको छु। त्यो जनशक्ति अहिले शिक्षामा प्रयोग हुँदैछ, यो कुरालाई हामीले गम्भीर रूपमा हेर्ने कि नगर्ने? अब हामी 25 वर्षपछि फेरि यही कुरा दोहोरिन्छ। हिजो मैले व्यावसायिक शिक्षा पढेँ, त्यही विद्यालयबाट पढेँ। अस्ति भर्खरै यहाँ म्याग्दीका दुईवटा विद्यालयले चाहिँ व्यावसायिक शिक्षाको चाहिँ स्वीकृति पाउँदाखेरि फेसबुकमा बधाई दिनु पऱ्यो। मैले पढेको काम लागेन, तर अहिले चाहिँ आज 30 वर्ष 35 वर्षपछि आएर चाहिँ तिनी विद्यालयलाई बधाई दिनु पऱ्यो। हामी कति दिन यो चक्र र कुचक्रमा घुम्ने? यो कुरातर्फ हाम्रो चाहिँ हामीले ध्यान दिनु जरुरी छ मलाई लागेको। र यो नम्बर 1 जनशक्ति चाहिँ शिक्षामा जानुपर्छ है सरहरू, मैले अघि भन्न खोजेको थिएँ। यो
धन्यवाद सर।
राम्रो जनशक्ति शिक्षामा जाने वातावरण स्थानीय तहले बनाउनुपर्छ, राम्रो मान्छेलाई खोजेर ल्याएर राख्नुपर्छ। वस्तुलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ भने, अन्तर्राष्ट्रिय बजारीकरण गर्न सकेनौँ भने, जुन यातायातको विकास तीव्र रूपमा भएको छ, जुन सञ्चारको विकास तीव्र रूपमा भएको छ, त्यो गर्न सकेनौँ भने हाम्रा गाउँघर खाली हुन्छन्, हाम्रा जग्गा जमिन खाली हुन्छन् र भोलि फेरि हामीले टाउकोमा हात समाएर बस्नुपर्ने हुन्छ। म आफैलाई दिक्क लाग्छ। मेरो बाजेका लगभग 300 गाई थिए,
सर समय समापन गरेर
म सानो भन्छु है, तर लगभग 300 गाई थिए, गाई पालन। मेरो बाजे कृषक हुनुहुन्थ्यो। मैले पढेँ, मास्टर डिग्री गरेँ, मेरो जग्गा जमिन सबै बाँझै छ। यो अर्थमा रेखा बहिनीले भनेको बुर्जुवा शिक्षाले मलाई असर गर्यो नि त। अब म फेरि त्यही खोज्दैछु कि मेरो जग्गा जमिनलाई कसरी चाहिँ म उत्पादनमूलक बनाउने। अहिले मेरो समस्या त्यही छ, आम नेपालीको समस्या त्यही छ। यसलाई हामीले जोड दिनै पर्छ भन्ने कुरा राख्दै म अर्को एउटा थप जोडेँ। वन नीति हाम्रो चाहिँ संरक्षण नीति मात्रै भयो है सरहरू। यो बारेमा वन नीतिलाई उपयोग नीति बनाउन रोपेर अक्सिजन बेचेर हामी चाहिँ कहिले पनि धनी हुँदैनौँ। हामीले वनमा रोपेका चिजलाई हामीले उपयोग गर्नै पर्छ। यो कुरा पनि हाम्रो चाहिँ अवधारणा आउन जरुरी छ। र अर्को अन्तिममा अनुसन्धानमूलक हाम्रो शिक्षा आवश्यक हुन्छ। अनुसन्धानलाई जोड दिनुपर्छ, किनकि हामीले अनुसन्धान नगरिकन गरेका कुनै पनि कामहरू चाहिँ भविष्यका लागि के हुँदैनन्, कि उपयोगी हुन पनि सक्छन्, नहुन पनि सक्छन्। र शिक्षामा वर्षौँको लगानी फेरि त्यसपछि गएर त्यो के हुन्छ, खेर जान सक्छ। र यिनै कुरा राख्दै जुन आदरणीय गुरुले र होम गुरुले उहाँ चाहिँ अब 26 सालदेखि पढाउन थाल्नुभएको, म 23 सालको, उहाँहरूले राखेका कुराहरू अत्यन्त जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे अनुभवी भने जस्तै सरहरूले राख्नुभएको कुराहरू अत्यन्त सारगर्भित छन्। किरण भाइले गरेका टिप्पणीका कुराहरू पनि अत्यन्त मननयोग्य राख्दै म यो मौका दिनुभएको म विद्यालय परिवारलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद।
हजुर, झन्डै झन्डै।
धेरै कुराहरू आइसकेका छन् र कार्यपत्रमा उल्लेखित कुराहरू एकदमै सराहनीय छन्। मैले धेरै कुराहरू टिपेका पनि धेरै कुराहरू यहाँ आइसके। एउटै मात्र छुटेको कुरा यो सर्वसुलभ शिक्षा र शिक्षाको पहुँच सबैतिर पुर्याउनको लागि हामीले गर्नुपर्ने भनेको सरकारी शिक्षाको गुणस्तरै उन्नति र गुणस्तर र शिक्षा नीतिमा परिवर्तन ल्याउने कुराहरू हामीले गर्न जरुरी छ। र त्यसका निम्ति आजैदेखि हामी जुन स्थानीय तहमा छौँ र हामी जुन सरकारी शिक्षा यही जामनुनाखर्कको प्राङ्गणमा छौँ, यो बहस चलाइरहेका छौँ, हामीले यहीँबाट टिपोट गरौँ। हामी यहाँका शिक्षकहरू कतिजनाले हाम्रा बच्चालाई निजी स्कुलमा लाँदैछौँ र यहाँका नगरपालिकाका कतिजना जनप्रतिनिधिले आफ्ना बच्चाहरूलाई र आफ्ना भन्यो भने हाम्रो त मेयर साहबै निजी शिक्षाको एउटा स्कुलमा लगानी गरिराख्नु भएको छ, त्यसको प्रचार प्रसारमा लिप्त भइरहनु भएको छ। यस्तो अवस्थामा हामीले यहाँबाट हाम्रा शिक्षाका कुराहरूलाई जनताका, एकदमै साधारण जनताका कुना कन्दरामा भएका जनताहरूका छोराछोरीलाई चाहिँ कसरी चाहिँ गुणस्तरीय शिक्षा उपलब्ध गराउन सक्छौँ, यो कुरा पनि यो बहसमा उठ्न जरुरी छ। धन्यवाद।
धन्यवाद।
आदरणीय गुरुहरूप्रति नमस्कार। मलाई दुवैजना गुरुहरूले पढाउनु भयो। मैले कर्ण सरको यो जुन अवधारणा पत्र प्रस्तुत गर्नुभयो र मेरा स्थानीय तहका प्रतिनिधिहरू पनि त्यही नजिकै हुनुहुन्छ। सर, यो पत्रमा यति धेरै सम्भावना छन् भनेर राखिदिनु भयो। त्यो स्थानीय तहका व्यक्तिहरूलाई जो चुनिएर सम्बन्धित पार्टमा पुग्नु भएको छ उहाँहरूलाई के भनिदिनु पाएको भए हुन्थ्यो भने, मलाई तिमीहरूको स्थानीय तहमा पाठ्यक्रम बनाउन बोलाऊ है भनेर भनिदिनु भएको भए अझै आभारी हुने थिएँ। हस्त, धन्यवाद।
धन्यवाद।
शैक्षिक महोत्सव 2076 आयोजित जामुनाखर्क माविको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, आदरणीय विज्ञ गुरुहरू र यहाँ उपस्थित हुनुभएका अतिथि तथा यहाँका सम्पूर्ण आदरणीय बुवा आमाहरूमा म अभिवादन टक्राउन चाहन्छु। म आज धेरै खुसी भएको छु, किनभने यो दोस्रोचोटि, मैले यसलाई दोस्रोचोटि भन्छु, दोस्रोचोटि शिक्षाको विषयमा यस्तो किसिमको बहस सिर्जना भएको छ। मलाई याद छ 2058 सालमा शिक्षाको विषयमा म्याग्दी जिल्लाका सम्पूर्ण शिक्षित विज्ञहरूसँग एउटा छलफल चलेको थियो। त्यो छलफलको क्रममा अब कसरी विद्यालयलाई व्यवस्थित बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ त्यो कार्यपत्र म आफूले प्रस्तुत गरेको थिएँ। त्यो कार्यपत्र अहिले नै तपाईँहरूसँग सार्वजनिक गर्ने बेला भएको छैन। अझ त्यो 5 वर्ष पुर्नुहोस्, 5 वर्षपछि त्यो कार्यपत्र सार्वजनिक हुन्छ कि त्यो बेला यो सदरमुकामका चारवटा विद्यालयलाई व्यवस्थित बनाउने, निजी विद्यालयलाई एक एक स्तर डाउन गर्दै त्यो सरकारी विद्यालय व्यवस्थित गराउने भन्ने उद्देश्यका साथ त्यो भएको थियो। जामुनाखर्क उच्च मावि, प्रकाश माध्यमिक विद्यालय र सामुदायिक माध्यमिक विद्यालयले त्यही ठाउँबाट टेकेर यो स्तर विकास गरेका हुन्। यो विद्यालयलाई मैले धन्यवाद दिन चाहन्छु। विज्ञ आदरणीय गुरुहरू आएर जो हामीलाई सुझाव दिनुभएको छ, त्यसको सार मात्रै छ। यहाँ जनवादी शिक्षा, समाजवादी शिक्षा, बुर्जुवा शिक्षाका विषयमा धेरै चर्चा भए। के हो त्यो, त्यसको विषयमा फेरि व्याख्या र बहस गरौँला। तर माथितिर बारीमा मकै लहलहाउँदो भइरहेको छ। त्यो मकै कसरी छरियो, त्यो मकैमा कुन किसिमको रोग लाग्यो, पात सुक्यो कि सुकेन भनेर, अथवा त्यो मकैलाई कसरी भण्डार गर्नुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ भनेर सिकाइने शास्त्र नै जनवादी अथवा समाजवादी शास्त्र हो। जसले अध्ययन गर्यो, समाजको अध्ययन गर्यो, कृषिको अध्ययन गर्यो भन्ने कुरो राख्दै म जामुनाखर्क माध्यमिक विद्यालयलाई, जामुनाखर्क माध्यमिक विद्यालय परिवारलाई, व्यवस्थापन समितिलाई यो बहसको सुरुवात गरेकोमा धन्यवाद दिँदै यो बहसले निर्णायक बिन्दुमा यो राष्ट्रलाई पुर्याओस्, यही शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
समग्र जुन मासबाट आएको जिज्ञासा मेटाउनको लागि मैले प्राध्यापक डाक्टर पूर्णबहादुर बानियालाई आमन्त्रण गर्छु।
धन्यवाद उद्घोषकजीलाई। म सर्वप्रथम यो शैक्षिक महोत्सव 2076 को आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अहिले यो शिक्षा सम्बन्धी यो तातो तातो बहस गराउनु भयो र त्यसको लागि एउटा बाटो खोल्ने, कोरेटो बनाउने जिम्मा मलाई दिनुभयो। त्यसले मलाई धेरै हौसला प्रदान गरेको छ र के कस्ता किसिमका अवधारणाहरू हाम्रो समाजमा छन् र त्यसलाई अब हामीले कसरी अगाडि लैजान सकिन्छ भन्ने पनि अब यो म मात्र होइन, सबैलाई यसले केही शिक्षा दिनेछ भन्ने मैले आशा राखेको छु। अब यो मैले जुन चाहिँ एउटा सामान्य अवधारणा अथवा एउटा शिक्षा कस्तो हुनुपर्छ अबको भन्ने बारेमा एक प्रकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय नै कुरा हो। हामी के सोच्छौँ भने जामुना खर्कको एउटा माध्यमिक विद्यालयको प्राङ्गणमा भएको 14 जनाले आफ्ना जिज्ञासाहरू राख्नुभएको छ र त्यो जिज्ञासाले हामीलाई बहसमा उत्रन धेरै मद्दत दिएको छ। हामी कसरी बुझ्छौँ, चिजलाई कसरी बुझ्ने भन्ने कुरा पनि एक आपसको जुन आफ्नो आफ्नो तर्क छ त्यसले धेरै अगाडि बढाउँछ भन्ने मलाई लागेको छ। म पहिला जान्छु किरण सापकोटाज्यूले भन्नुभएको अब सबै कुरामा त यो अवधारणामा म सहमत छु भन्नुभएको छ र त्यसलाई अझै उहाँले पुष्टि गर्दै के भन्नुभएको छ भने टम हाइडको भनाइलाई उद्धृत गर्दै त हामी 21औँ शताब्दीमा छौँ, तर हाम्रा शिक्षाका नीतिहरू पाठ्यक्रमहरू 18औँ शताब्दीसम्म पुग्छन्, त्यस्ता छन्। त्यसले कसरी हाम्रो नयाँ किसिमको जनशक्ति उत्पादन हुन्छ भन्ने कुरालाई उहाँले पुष्टि गर्नुभएको छ। त उहाँको दुईवटा, एउटा चाहिँ त अब यो राख्दा राख्दै पनि छुटेको हो, त्यो जस्तो म्याग्दीको सन्दर्भमा खानी र खनिज पनि एउटा सम्भावना हो भन्ने कुरा राख्नुभएको छ। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। राख्ने पनि चिज हो, त राख्ने भन्दा भन्दै पनि त्यो लेख्ने ओर्ने यताउता कुरा हुन्छ नि, त्यसमा कतिपय छुट्छ, धेरै हुन्छ कि भन्ने कुरा पनि आउँछ, त्यसले गर्दाखेरि हो। र उहाँले अर्को उठाउनु भएको जिज्ञासा चाहिँ के छ भने हामीले यो जनवादी शिक्षाभन्दा है, जनमुखी शिक्षाभन्दा, जनउपयोगी शिक्षाभन्दा कतै नैतिक शिक्षालाई बिर्सन्छौँ कि पूर्वीय दर्शनलाई बिर्सन्छौँ कि भनेर सोच्नु भएको छ। त्यसो भने होइन, त्यो चाहिँ अब आफ्नो आफ्नो ठाउँमा जस्तो नैतिक शिक्षा दिने दर्शनको आफ्नै ठाउँ छ। अनि हामीले त यहाँ के भने अहिलेको शिक्षाले हामीलाई बेरोजगार बनायो, त्यसो भएको हुनाले रोजगारमूलक शिक्षा कसरी हुन्छ भन्ने अवधारणामा नै यो ल्याइएको हुनाले अब यसलाई चाहिँ यो व्यवहारिक, प्राविधिक, वैज्ञानिक शिक्षा हुनुपर्छ भन्ने कुरा ल्याइएको यो उहाँले थप्नु भएको छ। यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले यो उद्यमशीलता हुनुपर्छ भन्नुभएको छ, त्यही भनेको हो। उद्यमशील बनाउने, अझै स्वरोजगार गर्न सक्ने, अब कुनै अर्को ठाउँमा गएर मैले नोकरी पाउला कि नपाउला, मैले यति पढेपछि कुन ठाउँमा नोकरी पाउला भन्ने किसिमको शिक्षा होइन। मैले यति पढेपछि यस्तो खालको काम गर्छु अथवा चाहिँ उसले पढिसक्दा सक्दै उसले चाहिँ काम गर्न पनि सिकिसक्ने त्यस्तो खालको शिक्षा दिनुपर्छ भन्ने नै उद्देश्य हो। त्यसको लागि पनि उहाँलाई धन्यवाद छ। र अर्को छ भन्ने खालको कुरा गर्नुभएको छ। अब हामीले चाहिँ व्यवहारिक शिक्षा नहुँदाखेरि हाम्रो जनशक्ति कसरी खेर गयो त हामीले यहाँ एक प्रकारको शिक्षा दिन्छौँ, तर उनीहरू बाहिर गयो भने अर्कै प्रकारको काम गर्नुपर्छ, यहाँको शिक्षाको त्यहाँ मान्यतै छैन। त यी जुन कुराहरू छन् त्यसले गर्दाखेरि अब व्यवहारिक शिक्षा भनेको साधन र स्रोत, साधन र स्रोत भनेको एउटा चाहिँ प्राकृतिक स्रोत हुन्छ, अर्को जनशक्ति हुन्छ। त ती दुवैलाई मिल्ने खालको शिक्षा भनेको नै व्यावहारिक शिक्षा हो। त्यस खालकोमा जानुपर्छ भनेको यहाँको धारणा पनि यो अवधारणा पत्रमा ल्याए जस्तो नै हो। अब हाम्रो रेखा कौशल रेग्मीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। परम्परागत ज्ञान र सिप जुन सिकेको छ तिनीहरूले के गर्ने भन्ने खालको एउटा कुरा उठाउनु भएको छ भने अर्को बुर्जुवा शिक्षा चाहिँ हासिल गरिसकेको छ, अब त्यही बुर्जुवा शिक्षालाई हामीले किन गाली गर्ने भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। त्यसो गरेको होइन, त्यसो भनेको पनि होइन। त बुर्जुवा शिक्षा ले सबैलाई फाइदा गरेन है, त्यो माथि माथिल्लो स्तरमा गएर पढ्ने अनि चिन्तन मनन गर्ने कुरा अलग छ, अध्ययन अनुसन्धान गर्ने कुरा अलग छ, तर आम रूपमा चाहिँ धेरै मानिसलाई यो व्यावहारिक शिक्षा चाहियो, प्राविधिक शिक्षा चाहियो। व्यावहारिक भने पनि, प्राविधिक भने पनि, जनवादी भने पनि त्यो सबै जनतालाई चाहिँ पढिसकेपछि त्यसलाई सदुपयोग गर्न सक्ने, स्वरोजगार बन्न सक्ने त्यस्तो खालको शिक्षा भने हो, अन्यथा अर्थमा होइन। त उहाँले प्रकारान्तरले कहिले चाहिँ बुर्जुवा शिक्षा पढिस र अहिले चाहिँ विज्ञको रूपमा आउने अनि त्यसैलाई गाली गर्ने भन्ने खालको कुरा गर्नुभएको छ। त यहाँ गाली गराएको कुरा पनि होइन र त्यसलाई के अरे तिरस्कार गरेको कुरा पनि होइन। कुरा के हो भने जस्तो मैले विद्या भारती गरेँ, त्यही बुर्जुवा शिक्षा, तर मैले चाहिँ काम पनि त त्यही अनुसार पाएँ। जस्तो कि मैले यही म्याग्दी जिल्लाको शिक्षकको रूपमा पहिलो नियुक्ति लिँदाखेरि मैले एउटा सर्टिफिकेट पेस गरे पनि होइन है। अब मेरा साथीहरू सबै चाहिँ के अरे उसको प्राविको एसएलसी सरहको प्राविकोमा सर्टिफिकेट पेस गरेर जानुभयो।
हामीले चाहिँ आइए दिइसकेका थियौँ, पास भएको रिजल्ट आएको थियो, गोर्खापत्रमा नम्बर थियो, मेरो नाम पनि थिएन। त्यही आधारमा चाहिँ सौभाग्य नारायण धाउगडेलले मलाई बोलाएर जबरजस्ती तपाईँ जानै पर्छ भनेर नियुक्ति दिनुभएको। त्यो नियुक्ति पत्र मसँग अझै अहिले पनि छ। अहिलेकोले पाउँछ त फेरि नियुक्ति हो। त्यसैले चाहिँ यो भएन भनेको, गाली गरेको होइन। यो खालको शिक्षाले अब काम दिएन। त्यतिखेर पढ्ने थोरै थिए, अब काम पाइहाल्थे, खोजी खोजी सर्टिफिकेट नभइकन जागिर दिन्थे त। अनि अहिले पाउँछ त हो। बजेटमा चाहिँ शिक्षामा बढी लगानी गर्ने पर्नेमा त्यो फजुली भयो भनेर भनिरहेको छ। शिक्षामा नै लगानी गर्दैन भने राज्यको दायित्व के हो त? त्यसो भएको हुनाले त्यो उल्टै छ। त्यो उहाँको सही कुरा उहाँले उठाउनु भएको छ। अर्को चाहिँ स्थानीय तहले पनि त्यो बजेटको तर्जुमा गर्नुपर्ने कुरा यो बहसमै ल्याउनु पर्ने कुरा छ। अब यो दण्डपाणी सापकोटा सरले यो दर्शनको कुरा त छ तर आचरण भएन भन्नुभएको छ। यो अत्यन्त सही कुरा। दर्शनको कुरा मात्रै गरेर भएन, आचरण गर्नु पर्यो। त आचरण गर्ने कुरा पनि यो पनि सरले एउटा कुरा उठाउनु भएको छ। दर्शन अनुसार आचरण भयो कि भएन भनेर एउटा अवधारणा ल्याएर फेरि यसमा पनि बहस गर्ने र खास गरेर चाहिँ राजनीतिक कर्मीहरू र जो बुद्धिजीवीहरू छन् उनीहरूले छुट्टै बहस गर्नुपर्ने विषय छ। यो पनि सही कुरा छ। तब सुभाष विकले चाहिँ यो मौलिक शिक्षा हुनुपर्छ भन्नुभएको छ र शिक्षा चाहिँ स्वेच्छामा आधारित हुनुपर्छ भन्ने छ। यो पनि उहाँले भनेको कुरा पनि सही नै हो, भनेको कुरा त्यही हो। अब त्यसमा कतिपय कुराहरू लाक्षणिक रूपमा मात्रै आएको हुनसक्छ भन्ने कुरा हो। अब बनाएर खाऊ त भनेको छैन, औषधि बनाएर तिमीले पनि खाऊ हामीलाई पनि देऊ भनेको छौ नि त। फेरि जुन औषधि हो त्यसलाई हामीले नष्ट गरिरहेछौँ। हो, यही हो त्यो परनिर्भर भनेको। अरूले जे भनिरहेको छन् त्यही गरेका छौँ हामीले। त्यसले हाम्रो वन पैदावारलाई त हामीले जबसम्म सदुपयोग गर्दैनौँ, आयात गर्दैनौँ त्यति बेलासम्म अब त सबै पेटेन्ट राइट पनि, पेटेन्ट राइटको कुरा पनि उठेको थियो। पेटेन्ट राइट त सबै लैसके, सबै लान्छन्। अनि त्यो पेटेन्ट राइट लिइसक्यो भने अब गाँजा पनि फुक्का गर्नुपर्छ भनेर आउँछन् फेरि, त्यो दिन पनि आउँदैछ। अब यो ज्योति लामिछानेले के भन्नुभयो, शिक्षा नीतिमा नै परिवर्तन हुनुपर्छ भन्नुभएको छ। यो यसको अवधारणाको मुख्य उद्देश्य पनि त्यही नै हो। अनि अब यो ज्ञानेन्द्र सुवेदीले यो पाठ्यक्रम विज्ञहरू चाहिन्छ भन्नुभएको छ। पाठ्यक्रमको लागि विज्ञ चाहिँ त्यो सही कुरा हो। त्यो पाठ्यक्रमको बनाउँदा त विज्ञहरू नै चाहिन्छ, विज्ञहरूको सहयोग लिनुहुनेछ भन्ने नै हाम्रो सोचाइ छ। र यो सभासद, पूर्व सभासद गोविन्द पौडेलले पनि यही खालका त यो हाम्रो शिक्षा नीति अहिलेकोले चाहिँ यो शिक्षा नीतिले भएन, अब हाम्रो चाहिँ शिक्षा नीति चाहिँ प्राविधिक शिक्षा दिने, व्यावहारिक शिक्षा दिने, वैज्ञानिक शिक्षा दिने यस्तो खालको नीति हुनुभयो भन्ने खालको कुरा गर्नुभएको छ। त यसरी सबैको हाम्रो कुरा चाहिँ मिलेको छ, अवधारणा मिलेको छ। त हामीले कसरी प्रकट गऱ्यौँ, कसरी अभिव्यक्त गऱ्यौँ भन्ने कुरा मात्रै हो। मलाई लाग्छ यहाँ हामी सबैले चाहिँ हाम्रो सबैको चाहना चाहिँ प्राविधिक शिक्षा चाहियो, व्यावहारिक शिक्षा चाहियो, रोजगारमूलक शिक्षा चाहियो भन्ने नै हो भन्ने मेरो बुझाइ छ। त्यसको लागि यहाँ सबैलाई धन्यवाद दिँदै, पुनः आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सरी, हेलो हेलो। आजको यो विशेष समारोहका सभापतिज्यू सँगै मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू जो अहिले मेरो प्रस्तुतिको लागि इन्तजारमा तल हुनुहुन्छ र सँगै यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूमा मैले एकपल्ट नमस्कार गरेँ। र म टिकाबहादुर कार्की, मेरो घर नजिकै ज्यामरुक, सायद अधिकांशले चिन्नुहुन्छ, पुरानो पुस्ताले त नयाँ पुस्तालाई त चिनाउनु पर्ला, भाइ भतिजा इत्यादि भनेर। अब म यहाँहरूलाई धेरै पृष्ठभूमितिर जोड्न नगइकन वास्तवमा अघि सुरुको प्रस्तुतिमा एउटा जुन अवधारणा पत्र हाम्रो डाक्टर कर्ण सरले प्रस्तुत गर्नुभएको थियो, त्यो वास्तवमै त्यो अवधारणा पत्र थियो। यहाँहरूले सायद त्यसलाई कार्यपत्रको रूपमा अथवा रणनीतिक पत्रको रूपमा बुझ्नु भएको हुनाले सुझावहरू दिनुभएको छ। अब ती सुझावहरू हाम्रो रणनीतिक पत्र त्यसपछि कार्यपत्रको रूपमा अब अगाडि चाहिँ आउनेछन्, त्यसलाई हामीले बुँदागत रूपमा लिस्टिङ पनि गरेका छौँ, सरले पनि गर्नुभएको छ होला। अब आगामी दिनमा कसरी बढ्ने भन्ने कुरामा त्यसले झल्झलको देला। तर सरको अधिकांश प्रस्तुतिहरूमा चाहिँ कृषिलाई कसरी मूल प्रवाहीकरण गर्ने हाम्रो शिक्षा प्रणालीमा भन्ने नै थियो। अब त्यसमा केही कमी कमजोरीहरू रहे हाम्रो विगतमा हाम्रो शिक्षा प्रणालीमा।
र अब त्यो सुधार गर्नुपर्छ भन्ने क्रममा हाम्रो जीवनशैलीलाई सिधै केसँग जोडिने गर्छ भन्दाखेरि सिधै कृषिसँग मात्र जोडिने गर्छ। प्रोबब्ली सायद त्यो अलिकति पूर्वाग्रही हुन्छ जस्तो लाग्छ। हाम्रो जीवन शैलीसँग जोडिने धेरै त्यस्ता पाठाहरू छन् जो कृषिले समेट्दैन, तर पनि मूल प्रवाहको रूपमा चाहिँ हामीले कृषिलाई लिन सक्छौँ। त्यस अर्थमा मैले यहाँ चाहिँ म्याग्दीको एउटा छोरा भएको नाताले र मैले यो सम्बन्धी केही काम पनि गरेको र सँगै मलाई अब चाहिँ केही कुरामा चाहिँ के हुँदैन भन्दा कहीँ कतै पनि मलाई केही शङ्का किन रहँदैन भन्दा कृषि पढिस् नि पढ्न त खै त तैँले आफैले गरेको भन्नेहरूको लागि अब मसँग जवाब छ। त्यस उसले गर्दाखेरि म यहाँ उपस्थित हुने मैले स्वीकृत निम्त स्वीकारेको। अदरवाइज के हुने गर्थ्यो सधैँभन्दा कृषि पढ्यौ तिमीहरू आफू गर्दैनौ अरूलाई सिकाउँछौ, यसो गर उसो गर भन्छौ तर आफू किन गर्दैनौ, जग्गाहरू त बाँझै छ भन्ने जुन अब हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको आरोप आउँथ्यो त्यो वास्तवमा आरोप थिएन, त्यो सत्य थियो कि त्यसले हामीले अहिलेसम्म के बुझिन्छ भन्दा जसले कृषि पढे त्यसले कृषि गरेनन्, जसले कृषि पढेनन् त्यसले कृषि गरे कि ग्याप यहाँनिर छ। मतलब ठ्याक्कै चाहिँ हाम्रो बिचको अन्तर भनेको यहाँनिर हो। अब यसलाई अरू विषयमा त जे पढेको छ त्यही नगरे पनि हुने भयो, तर कृषिमा त जे पढेको छ त्यही गर्नु पर्यो। हामीले के सोच्यौँ भन्दा अहिलेसम्म छोरो या छोरीले कृषि पढ्यो भने कृषि अधिकृत हुन्छ, नभए चाहिँ विदेश जान्छ भन्ने मानसिकतामा हामीले कृषि पढायौँ। हामीले कहिले पनि के सोचेनौँ भन्दा हाम्रो बालबच्चाहरू भरे कृषि पढुन् र उसले आफू कृषि उद्यमी बनोस् र हाम्रो खेतबारीमा आएर काम गरोस् भन्ने हाम्रो कहिले पनि भएन। त्यो भएन भन्नुको मतलब कुनै अभिभावकलाई त्यो मुद्दाको चाहिँ जवाब खोज्ने मैले प्रयास गरेको छु। यहाँहरूले त्यसलाई पुरा गर्नुहुनेछ, किनभने म आफैमा सम्पूर्ण विज्ञ त होइन, यहाँहरूले दिने सुझावलाई चाहिँ मैले आत्मसात गर्नेछु। के देखिन्छ भन्दाखेरि कृषिको इतिहासलाई हेर्ने भने 10,000 वर्ष पहिला, के अरे बिफोर क्राइस्ट भनेर भन्छ नि, ईसा पूर्व भनेर भन्छ, त्योबाट सुरुवात भएको छ। र पहिलो चाहिँ फलफुल खेतीको सुरुवात चाहिँ 6000देखि 3000 ईसा पूर्वमा भएको छ भने हजुरहरूलाई थाहा छ अहिलेसम्ममा संसारको सबै रेकर्ड गर्नुभयो भने सबभन्दा ठुलो रोजगार दाता क्षेत्र भनेको कृषि नै हो। अहिलेसम्म संसारमा 600 थरीका विभिन्न बिरुवा र 50 थरीका पशुपन्छी मानव खानाको रूपमा प्रयोग गरिन्छ अरे, चाहे त्यो मासु होस्, अन्डा होस् अथवा तरकारी, फलफुल, खाद्यान्न जे भए पनि हाम्रो अहिलेसम्म 600वटा विभिन्न बिरुवाहरू छन्, 50 थरीका विभिन्न पशुपन्छीहरू छन् हाम्रो खानाको लागि। हजुरहरूलाई थाहा नै छ, मैले भन्ने परेन। अब हाम्रो जनसङ्ख्या 2050सम्म पुग्दाखेरि 9 अरब पुग्नेछ। संसारमा 2005देखि 2050सम्म हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा 2005मा जति उत्पादन थियो त्यसको 70% बढी हामीले खाद्यान्न उत्पादन गर्नु छ। यसको पछाडि चुनौती हजुरहरूलाई थाहा छ, मैले भनिराख्नु परेन। हामीसँग स्रोत र साधन सीमित छ, हाम्रा खानेमुखहरू बढिराखेका छन्। अब के हो त भन्दा त्यो खानेमुखहरूलाई खुवाउने खाद्यान्न, कृषि, माछा मासु जे छ त्यो भनेको चाहिँ अब प्रविधिले मात्र गर्छ भन्न खोजेँ मैले। अनि नेपालको कुल गार्हस्थ्य उत्पादनमा चाहिँ कृषिको योगदान 27% छ। अब हजुरहरूलाई अलिकति इन्ट्रेस्टिङ हुनसक्छ, यो हाम्रो जति पनि उत्पादन भएको छ, कृषिमा जति पनि उत्पादन हुन्छ र उत्पादन भइसकेपछि भण्डारणसम्म र खाने बेलासम्म, थालमा रहन्जेलसम्म, बारीदेखि थालसम्म भनौँ न, त्यहाँसम्म हामीले उत्पादन गरेको चिजको नोक्सान चाहिँ 17% हुन्छ। भन्नुको मतलब 100 किलो तपाईँले उत्पादन गर्नु छ भने 17 किलो चाहिँ तपाईँको बारीदेखि थालसम्म जाँदाखेरि सकिन्छ, नोक्सान हुन्छ। त्यति मात्र बचाउनु भयो भने पनि हाम्रो 17% हाम्रो अहिलेको उत्पादकत्वमा थपियो भन्न खोजेको हो। नेपाल सरकारले अहिले के भन्छ भन्दा खाद्यान्नमा दुगुना गर्ने भनेछ। अहिले 2.5 मेट्रिक टन धानको उत्पादन, 3.5 मेट्रिक टन धानको उत्पादन छ भने 6 मेट्रिक टन कम्तीमा गराउनु पर्यो भन्छ भने यसले त्यसको कमसेकम चाहिँ 17% त योगदान दिन्छ, त्यो मात्र कम्ती गऱ्यौँ भने पनि भन्ने हो। अब त्यही अब कति जोगाउन सक्यो भने कति योगदान गर्छ भन्ने भयो। अब यहाँहरूलाई थाहा छ जुन पानीमा गएर हेर्नुभयो भने छैन, कालीमा त्यही अवस्था छ। एक दिन यस्तो अवस्था आउनेछ, यही अवस्था हुँदै गयो भने म्याग्दी र कालीगण्डकीको खानेपानीदेखि लिएर सिँचाइको लागि प्रयोग हुँदै जाने, हिम नदी नपग्लने हुँदै गयो भने कालीगण्डकी पनि बगर हुन्छ, म्याग्दी पनि बगर हुने सम्भावना हामीले त पर्दैन, भोग्दैनौँ, हाम्रा छोरानातिले पक्कै देख्छन्। यो चाहिँ हाम्रै कारणले हो। अनि अब यो के कारणले हो त भन्दा माटोको महत्त्व बारेमा न किसानलाई बुझाइयो अथवा न किसानले बुझ्न खोज्नुभयो, न राजनीतिज्ञले बुझ्नुभयो, न नीति निर्माता हामी जस्ताले बुझियो, न चाहिँ शिक्षक र विद्यार्थीहरूलाई सचेत गराइयो, केही पनि गराइएन। यो कारणले गर्दाखेरि चाहिँ माटोको महत्त्व एकदमै ह्रास भएर गइराखेको छ भन्ने भयो। अब यसको समाधानको लागि यही गर्नु पर्यो, माटोको महत्त्वको बारेमा किसानलाई, राजनीतिज्ञलाई, नीति निर्माताहरूलाई, शिक्षक विद्यार्थीहरूलाई थाहा दिनु पर्यो, अवगत गराउनु पर्यो। कृषि वन प्रणाली जसलाई एग्रो फरेस्ट्री भन्छ, हाम्रो बारीको काल्लामा रुख हुन्छ, तलतिर गहरामा हामी चाहिँ बालीहरू लगाउँछौँ, त्योलाई प्रोत्साहन दिनु पर्यो। थाहा नै छ, मैले यो भनिराख्नु पनि परेन। जहाँ तपाईँ अब खास गरेर हाम्रो मकै बाली प्रणालीमा यो के अरे कहाँ भन्दा बारीमा म्याग्दीको अधिकांश बारीका पाटाहरू गहरा भन्छौँ हामीले, तिनमा आली हुँदैन, धानको त हुन्छ, बारीको आली हुँदैन, पुरै खुल्ला हुन्छ। अनि हामीले 10चोटि ट्र्याक्टर, अझ अहिले त ट्र्याक्टर ल्याएको छौँ, यति जोत्छौँ यति जोत्छौँ, तपाईँको त्यो भएको सोइल पार्टिकल भन्छ, माटोको जुन के भन्छ गिर्खाहरू। यहाँहरूलाई यो बिचमा केही त्यस्तो लागेको कुराहरू छ, मैले यहाँहरूलाई केही बिन्ती गर्न सक्ने, केही क्ल्यारिफाई गर्नुपर्ने कुराहरू छ भने पनि पाउँ, म कृतज्ञ हुनेछु। होइन भने म यहाँसँग अहिले चाहिँ तत्काल म प्रस्तुतिबाट बिदा लिन्छु।
लोक सरी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाले हामीलाई रु 33,333 सहयोग प्रदान गरेको छ। यो ठुलो राशिको सहयोग प्रदान गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले देखाउनु भएको यो सदाशयता, यो सहयोग हाम्रो लागि अमूल्य छ। हामी धेरै कृतज्ञ भएका छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सर रेडी छ सर, ल्याउँ।
हेलो। र यसै सन्दर्भमा आफ्नो छोटो शुभकामना मन्तव्यका लागि म दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री ज्योति लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दिनको एक मुठी चामल जम्मा गर्ने हाम्रो अभियान, हाम्रा दिदीबहिनीहरूले खाना पकाउँदै गर्दा जम्मा गरेको एक मुठी चामललाई समाजको सकारात्मक विकासमा लगाउने उद्देश्य अनुरूप प्रतियोगी कार्यक्रम अन्तर्गत यो विद्यालयले आयोजना गरेको शैक्षिक महोत्सव समाजको सकारात्मक पाटोको एक नम्बर सिँढी हो र यो विकसित रूपमा लानुपर्छ भन्ने हेतुका साथ हामीले यो हाम्रो मुठीदान अभियानको हाम्रो चामललाई आर्थिकमा कन्भर्ट गरेर हामीले यहाँसम्म ल्याएका छौँ। हाम्रो उद्देश्य समाजमा शिक्षाको विकास हो। अघि हामीले कार्यपत्रमा पढेका कुराहरूमा हाम्रो समाजको नीतिगत कुरा, हाम्रो शिक्षाको नीतिगत कुरा, व्यवहारिक कुरा र जनमुखी समाजमुखी शिक्षाको पाटोमा चाहिँ हाम्रो यो योगदान पुगोस्। हाम्रा दिदीबहिनीहरूले भान्साबाट बटुलेको, हाम्रा आमा दिदीबहिनीहरूले खाना पकाउँदै गर्दा आफूले खाना नपुगेर बचाउँदै गर्दाको यो एक मुठी चामल अथवा एउटा सितो चामलले ल्याएको यो रुपियाँले हाम्रो शिक्षा नीतिमा आमूल परिवर्तन ल्याओस्, ताकि हाम्रा भोलि भविष्यका छोरा नाति, जो हामी अहिले छौँ, हाम्रा छोरा नातिले हाम्रो समाजको पीडा, हाम्रो आफ्नो जीवनस्तर, आफ्नो जीविका चलाउनलाई विदेशका गल्लीहरूमा, विदेशी ठाउँहरूमा पुग्न नपरोस्। यहीँ अघि भर्खरै कृषिका कुराहरू गऱ्यौँ। हाम्रो उर्वर भूमिमा हाम्रो सिप, दक्षता र योग्यताको अधिकतम उपयोग गर्दै हाम्रो नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियान जारी हुनेछ र त्यो अभियान हाम्रै पालामा देख्न पाऊँ भन्ने उद्देश्यको साथ हामी यहाँ आएका छौँ। त्यो
प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। प्रमाणपत्र प्रमुख अतिथिज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु दिदीबहिनी सहकारीलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले वहन गरेको सामाजिक उत्तरदायित्वले एउटा समाजमा महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अपेक्षा गरेका छौँ। र अबको क्रममा स्टेजमा राख्न पाउँदा हाम्रा विद्यार्थी भाइ बहिनीहरूका लागि एक प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसै गरी हाम्रा भिजन विद्यार्थी अर्जुन भट्टराई भाइले निकै राम्रो स्केच हामीले आजकल मिडियामा देख्ने गरेका छौँ। अत्यन्त सुन्दर स्केचहरू कोर्नुहुन्छ, अत्यन्त भाइरल भएका छन् उहाँका स्केचहरू। दुरुस्तै ठ्याक्कै दुरुस्तै बनाउन सक्ने उहाँको कला खूबी। म अर्जुन भट्टराई भाइलाई आफ्ना स्केचहरूसँगै मञ्चमा आउनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो स्टलमा निकै सुन्दर कलाकृतिहरू देखिएको छ।
माइक्रोफोन ल्याउँ।
हाम्रा भूगोल विद्यार्थी अशोक शाहीलाई म स्टेजमा निमन्त्रणा गर्दछु। अशोक शाहीले निर्माण गर्नुभएको हो। आजको यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म नेपाल सरकारका शाखा अधिकृत पर्वत जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी हाम्रा भूपी विद्यार्थी अमृत सुवेदीलाई हार्दिक अनुरोध गर्दछु। महसुस गरेका छौँ। प्राध्यापक डाक्टर कर्ण बानियाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुन विद्यालयका प्रधान अध्यापक श्री सोमनाथ ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामीसम्म आइदिनु भएकोमा हामी अत्यन्त खुसी छौँ। हामीसँग प्राध्यापक डाक्टर होमबहादुर बरुवालज्यूका लागि विद्यालयका प्रधान अध्यापकज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामी निकै नै आभारी छौँ। उहाँलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन विद्यालयका प्रधान अध्यापकज्यूलाई अनुरोध गर्दछु।